माइली पनि किन आएन होला?
आमा, के आमा?
किन बाबु?
म अब सहर जान्छु, भएन यहाँ बसेर।
तँलाई चाहिँ किन फेरि सहर जानु पर्यो?
क्या आमा, गाउँमा बस्दा बस्दा दिक्क लागिसक्यो मलाई त।
होइन, त बाउलाई सिक्या हो बाबु?
त्यस्तो होइन क्या आमा।
अनि कस्तो हो त, तँलाई खालि सहरको मात्रै रहर हुने, अनि दिदीको पनि हेर्दा हेर्दै बिहे गर्ने बेला भइसक्यो। हेर छोरो, त पनि धेरै गनगन नगर के, ठुल दिदी पनि आएर माइतमै बसेकी छे, माइलीलाई भने हाम्रै चिन्ता छ, त चाहिँ भने कहिले पनि सुध्रिने भइनस् कान्छा।
ए आमा पनि आफूलाई भने यहाँ आफूलाई भने सानो नानीहरूलाई कहिले भेटौँला जस्तो भइरहेको छ। सहर नजाऊ नजाऊ भन्छ आमाहरूले, म त जसरी पनि जाने हो।
बाबु त किन टोलाएको? तेरो पनि चालमाल मलाई ठिक जस्तो लागेन है।
ए आमा, त्यस्तो केही पनि होइन क्या, ल म गएँ।
आजकलको छोराछोरीलाई पनि केही भन्नै सकिन्न, बुझ्नै सकिँदैन। माइलीको बा पनि आउने बेला भइसक्यो, बरु म छिटो छिटो खाना पकाउँछु।
ओहो, अनिसलाई दुध किनेर लिएर आउनु पर्यो। साह्रै नै बिचरा अस्ति त्यति लडाइँमा यस्तो भएको छ, के गर्नु, बिचरा ऊ मेरो लागि यस्तो परिस्थितिमा आएको छ। हो, उसलाई खुसी पार्नुपर्छ मैले। ऊ भनेको त मेरो जिन्दगी पो हो त। अरू कसैले बुझोस् नबुझोस्, म उसलाई धेरै माया गर्छु नि। जान्छु आज गएर दुध लिएर आउँछु, अनि तातो दुध बनाएर उसलाई खान दिन्छु अनि खुसी पार्छु।
दिदी, दिदी, किन टोलाउनु भएको?
हँ, त्यसै।
बारीमा आएको मान्छे त्यत्तिकै टोलाएर बस्नु।
अनि त चाहिँ किन आएको त?
तपाईँसँग सल्लाह गर्न आएको,
के सल्लाह?
सहरतिर जाउँ कि भनेर।
अहिले सहर चाहिँ किन जान पर्छ अन्त फेरि?
घरमा नि के गरेर बस्नु त्यत्तिकै एक्लै।
अनि तैँले अब कान्छाले भनौँ, तँ पनि अब तिमीहरूलाई पढाउँदा पढाउँदा मै बुढी हुने बेला भइसकेको छ। अब मलाई कसले पत्याउने हो र? यस्तो भएपछि तिमीहरूलाई खालि सहर जाऊ बस, के भन्नु छ र तिमीहरूलाई?
नरिसाउनु न हौ, म त दिदी, म आइहाल्छु नि फेरि।
आउन त आउने, अब हुर्की बढिसकेका मान्छे यताउति हिँडिरहँदाखेरिमा राम्रो पनि हुँदैन। नचाहिँदो काम गरेर सहरमा चाहिँ उ गर्ने होइन नि फेरि।
गर्दिनँ हौ, अलिअलि काम गरेर अनि आइहाल्छु नि, एक दुई महिनापछि आउँछु फेरि।
अनि अहिले जानै पर्ने चाहिँ काम के छ र त्यस्तो?
अलिअलि पढाइ छोडेपछि के गर्नु बस्नु घरमा भनेर।
धेरै नचाहिँदो काम चाहिँ सहरतिर गएर नगरेपछि नि फेरि।
हुन्छ।
ल ल हिँड, अहिले हिँड ल। निशा, त घर जा है, अहिले आमाहरूलाई भनिदे म एकछिनमा आउँछु भनेर है। ल जा ल, ल म पनि जान्छु कि।
अलि छिटो आउनु है।
साउजी मलाई दुध दिनुहोस् न है।
कति चाहिएको, कति राखिदिउँ?
दिनुहोस् न 2 माना जति। कति भयो साउजी?
150। के भयो तपाईँलाई, सन्चो छैन क्या हो? आज त अनुहार पनि मलिनो देख्छु।
केही होइन साउजी, यस्तै त हो नि। के भनौँ र साउजी, भन्न पनि असजिलो। आजकल त गाउँघरमा पनि साह्रै नै मान्छेहरू लडाइँ गर्छन्, झगडा गर्छन्, तनावमा छु।
के भएर माइली भन न, मनको कुरा भने पो मन पनि हलुङ हुन्छ त। अनि
त्यस्तो केही होइन साउजी, के भन्नु, म अहिले जान्छु है।
के भएछ यो माइलीलाई? सधैँ त हँसिलो अनुहार हिँड्थ्यो, आज मलिन अनुहार पारेर गई।
साह्रै गाह्रो भयो त। अब बोलाउनु पर्ने छोरोलाई ठिकै छ। अब यस्तै हो, अब यसो अलिकति किनमेल गरौँ भनेर बजारतिर लागेको, फतक्क हातखुट्टा गर्छ भने अनि घरमा पनि छन् कि छैनन् त? ए माइली, ए बुढी, बुढी, ए माइली क्या आमा कहाँ गएछ यो? कस्तो गाह्रो भयो भने नि। ल यहीँ रहेछ त फेरि, अनि बोल्न पनि सक्दिनँ अघि। होइन के भयो? मैले हिँड्नु अनुहार बनाएर बसेको छस् त, के भयो त्यस्तो?
केही भएको छैन माइलीको बा।
अनि किन सुक्क सुक्क गरेर नबोलिकन बसेकी छस् त?
आज मलाई ठुलेको बुढीले धेरै गाली गरी भन्नु नभन्नु भनी नाना भाँती भन्दा त मरसम्म पनि भनी माइलीको बा मलाई।
हो र, बुहारीले किन गाली गरी त? तैँले पो त्यस्तो केही नराम्रो भनेर पो हो कि?
मैले के भन्नु, मैले केही भन्न सके पो।
ए अनि जेठी कान्छी खोइ त कता गए? अनि माइली चाहिँ कता गयो फेरि? अनि त्यो कान्छो कता मुन्टेछ फेरि? ल ल भो खाना पस्की, थाकेर आएको छु।
ल ल थाकेर आउनु भएको छ, म यो झोला म लैजान्छु।
ल ल हिँड।
भित्र जाऊ।
अति नै गाह्रो हुन्छ। अब तिनीहरू पनि कहाँ गएका हुन्?
मनले माया गर्दा नि
अनिस,
तिमी आयो, बस न।
अँ अहिले कस्तो छ तिमीलाई?
ठिकै छ भनौँ। हेर न यस्तो लथालिङ्ग भइरहेछ मेरो त कोठाहरू सबै।
अनि दबाई त खाइरहेछौ नि?
दबाई खाइसक्यो, अब सकिसक्यो दबाई पनि सक्यो, मान्छे पनि ठिक भइसक्यो। अनि के लिएर आएको? दुध लिएर आएको?
अँ, तिमीलाई अब सन्चो छैन भनेर नि।
ए धेरै माया गर्छ है मेरो लागि चाहिँ।
माया भन्ने कुरो जोखेर जोखिँदैन र
तिम्रै यादमा थियो म अहिले यतिखेर भरि।
होइन होला।
हो
कुन चाहिँ नक्कलीको सहरको यसो बसिरहेको थियो होला मेरै यादमा भनेर त्यस्तै
के म त्यस्तो मान्छे जस्तो लाग्यो तिमीलाई?
छैन, त्यस्तो त होइन।
ओहो, दुध लिएर आएको रहेछ माइलीले।
हालिदिउँ कि?
हाल्दैन त, अब खाइहालौँ न त, कस्तो मिठो हुन्छ होला मेरो माइलीले ल्याएको।
अनि तताउनु परेन अनि?
नतताइकन खाने हो आज त, तताउनु पर्दैन,
तर भैँसीको दुध हो के अरे, मिठो भइहाल्छ नि, काँचै खायो भने झन् राम्रो हुन्छ। तागत आएपछि, तागत आउँछ।
काँचै खाइदिने। हजुर त्यही भएर खान लगाएको। अब अस्ति त्यत्रो लडाइँ पऱ्यो, कमजोरी भइसक्यो म। अलिकति काँचो दुध खाएर अलिकति बल आउँछ कि।
धेरै नाटक नगर है। गिलास उचाल त अनिस, म दुध हाल्छु कि।
ए भयो भयो माइली, भयो भयो पोख्यो।
म सफा गर्छु। खाऊ।
तिमी पनि खाने होला नि त,
म खाँदिनँ, म घर जानुपर्छ कि अहिले। यहाँ तिमीलाई बहिनीलाई बारीमा भेट थियो, अनि बहिनीले जल हालिरहेको थियो के अरे, म एकछिन आउँछु भनेर यता।
नभए म खान्छु है त।
ल खाऊ। अस्का,
मैले जुठो खान्छौ? जुठो खान्छौ?
म काँचो दुध चाहिँ खाने के, उमालेको मात्रै खान्छु।
जुठो खायो भने माया बढ्छ अरे भन्छ, थाहा छ कि छैन?
माया मुटुमा हुन्छ, जेठोमा होइन के। भन न बरु हात अहिले कस्तो छ?
ठिकै छ माइली, तिमीले ल्याएको दुध त एकदमै मिठो रहेछ।
चिनी पनि हालेको थिएँ
होइन, चिनी नहाले पनि चिनी हालेको जस्तै छ।
है।
अब घरमा त सबैजनालाई सन्चै हुनुहुन्छ होला नि।
सबै ठिकै छ। बहिनी चाहिँ सहर जान्छु भन्दै थियो के अरे, अब खै हेरौँ के हुन्छ।
ए आज यतै बस्ने हो कि?
म कहाँ यहाँ बस्छु त, जानु परेन घर। म यहाँ सिर्फ तिमीलाई दुध ल्याइदिन भनेर मात्रै आएको।
मेरो लागि कति धेरै माया गर्छ है, त्यत्रो टाढोदेखि दुध ल्याएर दियो, धेरै खुसी लाग्यो। नभेटेको पनि धेरै भइसकेको थियो।
अब त्यही त हो नि, आउन पाउँदिनँ, घर छोडेर काम हुन्छ यताउति।
साँच्ची आजभोलि के काम छ?
के हो हुनु, त्यही त हो नि, बारीमा यताउति गयो, घाँस काट्यो गाई बाख्रालाई, के छ र
काम त्यही हो भनेपछि।
बारी यताउति खन्यो यताउति
अस्ति हेर न, काठमाडौँ जान्छु भनेर गरेको 81 बिच बाटोमा लडाइँ पर्यो।
अनिस म जान्छु ल।
कतिजनालाई हतार गरेको, आउन पाएको छैन, जान्छु भनिहाल्नुपर्छ।
हे तिमी पनि आउन बरु दिउँसो यसो गफ गरौँला।
कतातिर आउनु पर्ने हो र?
अब आऊ न, अब आऊ के अरे, अब म पनि बाटोतिर निस्किउँला अनि त्यसपछि कुरा गरौँला, हुँदैन?
म घरमा चाहिँ आउन सक्दिनँ, मान्छेले नराम्रो सोध्नुहुन्छ, थाहा छ होला नि।
अब मेरो नम्बर छ के अरे, फोन गर नै त भने हुँदैन र?
हुन्छ, म फोन गर्छु।
फोन गर, अब कहाँ भेट्ने त्यही कुरा गरौँला, हुँदैन र?
हुन्छ।
म जान्छु ल, तिमी राम्रोसँग बस, दुध तताएर खाऊ, फेरि काँचो दुध खाएर पेट दुख्ला नि है।
दुख्दैन, केही असर गर्दैन।
ल के भयो, कति मायुस छ क्या मान्छे, अलिकति उता गएर।
होइन, यस्तै हो मेरो। अब अस्ति त्यस्तो भयो होइन, लफडा पऱ्यो, त्यहाँदेखिबाट अलिकति मुड खराब भइरहेको छ।
ल ल चिन्ता नगर, अब झगडाहरूमा चाहिँ पसिहाल्न हुँदैन। अब त्यो दिन पनि त्यस्तै परिस्थिति थियो। अब हेर तिमी भएर त मेरो लाज बचाउनु, मलाई कहिले त धोका दिँदैनौ नि तिमीले।
त्यस्तो मबाट धोकै हुँदैन माइली, यदि मबाट धोका हुने भयो भने त पहिल्यै भइसक्थ्यो नि।
भन्छन् सहरीहरूले त लगेर कहाँ कहाँ छोडिदिन्छ, अलपत्र पार्छ भन्छन्।
ए, त्यसरी धोका हुने भए त म अहिले यसरी भेट्छु त माइलीसँग? म आउँछु भेट्नलाई, जसरी भए पनि आउँछु माइली। मेरो तिमी बाहेक अरू को नै छ र?
ल ठिक छ, चिन्ता नगर होइन, दबाई खाऊ, दबाई सक्यो कि छ खाऊ। अब दिउँसो घुमौँला नि, हुँदैन?
हुन्छ माइली, अब दबाई पनि सकिसकेको छ, अब मान्छे पनि अब कम हुँदै आएछ, कम भइसकेको छ भनौँ न होइन।
ल ल
हुन्छ, म दिउँसोतिर भेट्न आउला। माइली, म दिउँसो आउँछु है।
ल,
ल, राम्रोसँग जाउँ नि फेरि।
फेरि तिमी पनि चिन्ता नगरिकन अलि हँसिलो भएर आऊ है, धेरै तिमी भइरहेछौ। ल।
हुन्छ, तिमी भएपछि म हँसिलो भइहाल्छु नि त। माइलीले मलाई कति धेरै माया गर्छिन् है, यति धेरै दुध किनेर लिएर आएको रहेछ। बिचरा त्यत्रो टाढादेखि दुध किनेर लिएर आएछ, केही दिन सकेन उसलाई, गइहालेँ आउने बित्तिकै। मलाई त कस्तो माया लागिरहेको थियो माइलीलाई, छोडेर नगए पनि हुन्थ्यो जस्तो लागिरहेको थियो। हुँदैन, अब फेरि एकछिनपछि त भेट्नै जानुपर्छ। आज चाहिँ म माइलीले जसरी भए पनि भेट्नै जान्छु। यति धेरै दुध लिएर आइदिएछ, बस भनेको एकैछिन नमानिकन गइहाल्यो भने।
ओइ पर्मिला, यहाँ आइज न।
लु भन ऋतु।
के माइली दिदीको होइन, मलाई कस्तो माइली दिदी सोझो लाग्थ्यो कि, कस्तो इमान्दार लाग्थ्यो होइन। अस्ति बाटोमा आइरहेको थियो कि होइन, झ्याङ्किर आमासँग माइली दिदी केटासँग पुरा चिप्किएर बसिरहेको रहेछ होइन। अनि त्यहाँदेखि ल के हो भनेर म सोचेर बसिरहेँ होइन। अनि आमा पनि गनगन गनगन गरिरह्यो होइन। अनि मलाई त क्या सोझो लाग्यो, माइली दिदी यस्तो खत्तम रहेछ नि, केटासँग चिप्केर बसिरह भने
ए अरूको जेसुकै होस् त्यस्तो कुरा काट्नु हुँदैन क्या, अरूले जेसुकै गरून् न, पर्सनल लाइफमा कहाँ हामी इन्टरफियर गर्नु।
कस्तो सोझो मान्छे बिग्रेर गइसक्यो क्या।
अनि हामीले त्यस्तो गर्नु हुँदैन नि त, कहाँ कुरा लाउनु त हामीले।
बरु त पनि हिँड्न, माइली दिदीको आमा बाउलाई कुरा लगाइदिने,
त्यस्तो गर्नु हुँदैन, कुरा लाउनु हुँदैन त्यस्तो, कहाँ कुरा लाउँछ।
कुरा लाउँदा के हुन्छ र भन्दिनँ नि। ए आमै, माइली दिदी त केटासँग चिप्केर बसिरहेको थियो डोबाटोमा भन्दिनँ।
हेर चाहिँदैन नचाहिँदो बोल्नु हुँदैन ऋतु, अरूको अस्मितामाथि दाग लाग्ने काम गर्नु हुँदैन। हामीले त्यसरी गरेर कुरा लाउनु मिल्दैन, त्यसरी गर्नु हुँदैन,
अब बाटोमा चिप्केर बसेर देखिएकै हो के अरे यही आँखाले, म त गएर भन्दिने हो।
त्यो भन्नु हुँदैन त्यसरी।
भन्दा चाहिँ के हुन्छ र? उसको माइली दिदीकै कारणले फाइट परेर केटाहरू यत्तिकै त्यहाँ लडाइँ झगडा गरिरहेको छ, मेरै आँखाले देखाएको क्या।
तँ जस्तो कुरौटीलाई कसले यस्तो राम्रो ऋतु नाम राखेको? ठुक्क
के ठुकिरह होला मलाई? तिमीले पनि नदेखेको त, मैले त देखिरहेको हो नि त नि।
चिलुको म तँसँग बस्दिनँ, म गएँ म।
चिप्केको। बसी नबस्नु त जाने हो आफू त माइली दिदीको आमा बाउलाई कुरो लगाइदिनु कति।
यसले धेरै दुःख पाएर दुःख गरेर हामीलाई हेरेर बसिसकी, यसको पनि बिहे गरिदिउँ कि भनेर सोचिरहेको छु कि माइलीको बा मैले अब।
त्यो त राम्रो कुरो हो, तर अब उसको पनि त विचार बुझ्नु पर्यो नि त।
त्यो त हो, अब हामीले पनि एकचोटि उसलाई पनि सोधेर अब राम्रो घर आएर खोजेर आयो भने हेरेर दिनु।
होइन, कहाँ गएर आइस है त?
त्यतैतिर काम थियो गएर आएको दाइ। तपाईँ कता गएर आउनुभयो नि?
मेरो त कामै के छ र, घुम्ने खाने त हो।
म सहर जाने भनेको दाइ, माइलीलाई कुरा गरेको, दिदी खै स्याहारमा बसिरहनु भएको थियो।
त किन जानु पर्यो काठमाडौँ? म जाँदैछु त अब काठमाडौँ एक दुई दिनमा। मैले नि आमालाई भनिराखेको छु, त जानु पर्दैन त्यहाँ माइली दिदीलाई सघाएर बस्ने घरमा, म जान्छु काठमाडौँ, बुझिस्? आमा, ए आमा, आमा कहाँ गइसिन् आमा पनि? ल यहाँ पो बुवा पनि आउनु भएको रहेछ त। ढोको रे बा।
हुन्छ बा, कसैले केही भन्यो भने भन्छु मैले।
आमा, आज त माइली दिदीको आमा बाउलाई कुरा लगाइदिने हो। माइली दिदीको केटासँग चिप्केर बसेको।
भन्ने हो म त आज कस्तो रिस उठेछ, म त भन्न पनि छोड्दिनँ, भनिदिन्छु म त, भन्छु, भन्ने हो आज त।
भन्नुपर्छ भन्नुपर्छ।
कहाँ छ हरि? आज त भन्ने हो, म कुरा लुकाएर राख्दैन। कस्तो रिस उठेछ, अझ नभनी छोड्दिनँ, भन्ने हो म त आज। कहाँ छ यिनीहरू? ए हरि कहाँ हो खोइ? हरि कता खोइ? हरि कहाँ छौ? खै बोल्दिने त। हरि कता खोइ? हरि
को कराइरहेको छ बाहिर? एकान्त त्यहाँ हेर्नु।
कहाँ छौ? खै बोल्दिने त। हरि हरि कता खोइ? हरि कहाँ छौ? खै हरि,
होइन, को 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 कराइरहेछ? ए बाबा, के कराएको? अर्का घरमा आएर दैलोमा आएर स्याल कराएको चाहिँ बिना सित्ती मान्छे के गरेर बसिरहेको हुन्छ? किन कराएको त्यति साह्रो? चिच्याउनु पर्छ, सुनिहाल्छ नि।
तपाईँको छोरीले मलाई कति दुःख दिएको छ, आज तपाईँलाई लाज लाग्दैन? स्याल भन्नुहुन्छ? मुख सम्हालेर बोल्नु।
होइन, के चाहिँ गरी मेरो छोरीले हो तिमीलाई दुःख दिनलाई? अर्काको आँगनमा आएर के के न बस्छ चिच्याउने?
तपाईँको छोरीले केटासँग यसरी टाँसेर बसेर के के कुरा गर्दै थियो, मैले हेरिरहेको थिएँ। तपाईँको छोरी देखेर म रिस उठिछ म। थाहा छ? यो माइली एकजना केटासँग टाँसेर बसेको हो कि होइन भन्नु त छोरी, हो कि होइन?
हो नि आमा, हो नि, हामीले देखेको नि।
मेरी छोरी कस्ती छ, के गर्छे कसो गर्छे त्यो मलाई थाहा छ, तिमीले सिकाइरहनु पर्दैन। अर्काको छोरीमाथि दाग लाउने तिमी को हौ? कसले तिमीलाई अधिकार दियो? चाहिँदो नचाहिँदो कुरा गर्ने तिमी, भड्काउन खोज्ने? गइहाल भनेपछि गइहाल, नत्र भने मुङ्ग्रो ल्याएर ठटाउनु नपरोस्। अर्काको घरमा आएर कुरा लगाउने तिमी अझ जाँदी रहन्छन्। ए बाबा,
उसको छोरी कति न गदिलो जस्ती, हामीलाई जा जा भन्ने कस्तो रहेछ। उनीहरू त कति न गदिलो हो। हामी भनेको हामी हो छोरी, हामी जस्तो इज्जतको छ र यिनीहरू ठिक छैन। जब यस्तो मुख हेर्दैन हामी। जब
अर्काको घरमा कुरा लाउन आउने, अर्काको घरमा उचाल्न आउने, अर्काको घर भाँड्न आउने तिमीहरू। मेरो छोरी कति छ भने मलाई थाहा छैन? अर्काको छोरी अस्मितामाथि दाग लाउन आउँछन् यिनीहरू। अर्काको छोरीलाई दाग लाउन अधिकार कसले दियो यिनीहरूलाई? हो कि ल भन तिमीहरू।
हो बा हो, कति ह्यापेको ह्याप्न पनि, अति गरे है गर्न पनि।
अर्काको छोरीमाथि दाग लगाउने यिनीहरू।
होइन, आज के भयो त झ्याउकुरे बुढीलाई? यतिले कुरा गर्ने मान्छे त होइन त त्यो बुढी मान्छे त।
हो नि बा, हाम्रो माइलीले त्यस्तो नचाहिने के गरिछ र? झ्याउकुरी बुढी त्यसरी बोल्ने मान्छे त होइन, त्यस्तो नचाहिने काम गरेर हिँड्ने मान्छे त होइन हाम्रो माइली। खै किन आएर करायो यसरी?
होइन, कुरो भएछ चाहिँ के? जेसुकै होस्, अहिले छोरी आएपछि थाहा भइहाल्छ नि। जाऊ यिनीभित्र, खानाको सुसार गर्नु परेन।